तिलोत्तमा 5 मणिग्राम स्थित शान्ति नमुना माध्यमिक विद्यालयमा निर्माण हुने नयाँ भवनको आज शिलान्यास गरिएको छ। दृष्टिविहीन विद्यार्थीका लागि सञ्चालन गरिने छात्रावास बनाउन निर्माण गर्न थालिएको भवनका लागि तिलोत्तमा नगरपालिका विकास साझेदार संस्था आरटीएल तथा छायाले आर्थिक तथा प्राविधिक सहयोग प्रदान गरेका छन्। भवन शिलान्यास गर्दै तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँडले नयाँ भवन निर्माणपछि विद्यार्थीलाई सुरक्षित, सुविधा सम्पन्न र आधुनिक सिकाई वातावरण उपलब्ध हुने विश्वास व्यक्त गर्नुभयो।
नगरपालिकाका सामुदायिक विद्यालयहरूलाई मर्जर गर्यौं, केही विद्यालयलाई तह मिलान गर्यौं। त्यसले गर्दा विद्यालयको सङ्ख्या भएर मात्रै शिक्षाको विकास र गुणस्तरीय विकास हुन सक्दैन। त्यसले गर्दा शान्ति नमुना माध्यमिक विद्यालय जस्तो थोरै विद्यालय भए पनि हाम्रो समाजको लागि पुग्दो रहेछ जस्तो यो शान्ति माध्यमिक विद्यालयका एउटा उदाहरणीय हो। त्यसले गर्दा अब नगरपालिका पनि तपाईँहरूको साथमा छ, प्रदेश सरकार, सङ्घीय सरकार पनि शान्ति नमुना विद्यालयको साथमा छ र अहिले फेरि छाया नेपाल पनि जोडिएको छ र छाया नेपालले जुन किसिमको छात्रावास बनाइन गइरहेको छ त्यसमा शान्ति नमुना विद्यालयको पनि त्यसमा लागत सहभागिता छ, त्यसमा नगरपालिका पनि रहन्छ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु।
यस्तै छाया नेपालको कार्यकारी निर्देशक कमल थापाले परियोजनाको बारेमा जानकारी गराउँदै भवन निर्माणले दृष्टिविहीन बालबालिकाको औपचारिक शैक्षिक सिकाइमा टेवा पुर्याउने बताउनुभयो।
साँच्चीकै राष्ट्रमा चाहिँ एउटा नमुना विद्यालयको जुन छाप यहाँ पार्न सफल हुनुभएको छ, त्यसले चाहिँ हामीलाई धेरै चाहिँ इम्प्रेस गर्यो। र यसबाहेक पनि चाहिँ विद्यालयको चाहिँ अर्को यो अपाङ्गता क्षेत्रमा चाहिँ यहाँले एउटा मात्र सेक्टर होइन, धेरै जसो स्कुलहरूमा चाहिँ हामीले हेर्दाखेरि कुनै चाहिँ अब उसको दृष्टिविहीनको, कुनै चाहिँ सुस्त श्रवणको, कुनै चाहिँ फिजिकल डिसेबिलिटी, कुनै विभिन्न क्षेत्रमा छुट्टा छुट्टी गर्ने कुरा गरेको देखिन्छ। तर यहाँ चाहिँ अब यसलाई कम्पोजिट रूपमा होइन, एउटा चाहिँ यसलाई अलिकति विस्तृत रूपमा चाहिँ यहाँले जुन कार्यक्रम सञ्चालन गर्ने र यो मास्टर प्लानहरू यहाँले जुन बनाउनु भएको छ त्यो साँच्चीकै हामीलाई चाहिँ इम्प्रेस गरेको छ। यहाँले जुन यो प्रत्याभूत गर्न जुन यहाँले काम गर्नुभएको छ त्यसले साँच्चीकै हामीलाई इम्प्रेस गरेको छ र हामी भविष्यमा पनि यो यस्तै खालको कार्यक्रम चाहिँ हामी त्यहाँ सञ्चालन गर्न र अनि त्यस कुरालाई चाहिँ अब हाम्रो तर्फबाट हामी जे जे सक्छौँ होइन, त्यसको लागि हामी चाहिँ तत्पर छौँ, हामी त्यसको लागि काम गर्छौँ।
विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछानेले भवन निर्माणमा स्थानीय सरकार र अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरूको सहकार्यले विद्यालयको पूर्वाधार विकासमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामीलाई होस्टेल चाहिँ अति जरुरी थियो। 47 जनाका लागि अझै पनि धेरै बालबालिकाहरू यहाँ पढ्न पाए हुन्थ्यो, होस्टेल भए हामी भर्ना गर्थ्यौँ भन्ने खालका बालबालिकाका लागि पनि हामीलाई जरुरी थियो र छाया नेपालले हाम्रो यो अनुरोधलाई स्वीकार गरेर यो छात्रावास लगभग 93-94 लाख इस्टिमेटको छात्रावास हाम्रो बन्दैछ र चारवटा कोठा तल हलसहित शौचालय सहित र माथि चाहिँ शौचालय र दुईटा कोठा सहितको बिल्डिङ हाम्रो बन्दैछ र हामीले हिजो मात्रै एमओई गरेका छौँ। यसमा तिलोत्तमा नगरपालिका, छाया नेपाल र शान्ति नमुनाको त्रिपक्षीय सम्झौता पनि छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शरद भट्टराईको अध्यक्षता, सहायक प्र दिपेन्द्र साक्यको सञ्चालनमा भएको कार्यक्रममा जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक, कर्मचारी, शिक्षा क्षेत्रका सरोकारवालाको सहभागिता रहेको थियो।